सम्माननीय अध्यक्ष महोदय, भर्खर मात्रै 81 साल असाढ 31 गते मुलुकमा फेरि पनि सरकार परिवर्तन भएको छ र नवगठित नेपाल सरकारका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनेको छ र म सर्वप्रथम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको नेतृत्वमा रहेको मन्त्री परिषदलाई म नेपाली कङ्ग्रेस हाम्रो दलको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै आज नेपाली जनताले जे अपेक्षा गरेका छन् यो सरकारबाट, मुलुकमा राजनीतिक स्थायित्व, सुशासन र हामीले जुन 10 वर्ष, करिब 10 वर्षमा जुन अभ्यास गरेको जुन संविधान छ र यो संविधानलाई हामीले अभ्यास गर्ने क्रममा अझै यसलाई वैज्ञानिक बनाउने कुरा, यसलाई चाहिँ पुनरावलोकन गर्ने कुरा पनि उठेको छ। यो विषयमा पनि नेपाली जनताले एउटा खालको अपेक्षा र चासो राखेका छन्। यसमा सरकार सफल होस् भन्ने कुरा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आज हामी प्रादेशिक सरकारको विषयमा, सरोकारको विषयमा बोलिरहेका छौँ। कर्णाली प्रदेश 2074 फाल्गुन 12 गते नामाकरण भई पहिलो प्रदेश समेत घोषणा भएको प्रदेश हो। यो प्रदेशमा 10वटा जिल्ला पर्दछन् र 12वटा संविधान सङ्घीय निर्वाचन क्षेत्र, 24वटा प्रदेश सभा निर्वाचन क्षेत्र छन् भने 79वटा स्थानीय तह, 25वटा नगरपालिका र 54वटा गाउँपालिका र 718वटा वडाहरू चाहिँ रहेका छन्। यस प्रदेशमा व्यक्तिको प्रति व्यक्ति आय 964 अमेरिकी डलर मात्र रहेको छ। प्रदेशको होचो भूभाग कर्णाली र भेरी नदीको दोभान जामन कुइनेसी 180 मिटर र अग्लो डोल्पा जिल्लाको चुरेन हिमाल 7348 मिटर रहेको छ। यस प्रदेशमा खेतीयोग्य 132%, वन क्षेत्र 38.57%, हिम क्षेत्र 24.55, जल क्षेत्र 0.18%, बाँझो भूमि 31.7%, राष्ट्रिय निकुञ्ज 5% भूभाग ओगटेको छ। यो प्रदेश देशको प्राकृतिक सम्पदा र पर्यटकीय सम्भावनाको दृष्टिले उच्च स्थानमा रहेको छ। यहाँ सबभन्दा बढी बहुआयामिक गरिबी रहेको छ। कुल गरास्थ उत्पादनमा सबैभन्दा कम योगदान रहेको प्रदेश हो। जडीबुटीको लागि यो क्षेत्र नेपालकै प्रमुख रूपमा परिचित छ। यो प्रदेशको प्राकृतिक सम्पदा र दृष्टिले चाहिँ हाम्रो एउटा खालको चाहिँ सम्भावना बोकेको प्रदेश, नेपाली भाषा र सभ्यताको उद्गम स्थलको रूपमा रहेको जुम्लाको सिजा उपत्यका पनि यही प्रदेशको गौरवमय इतिहास बोकेको क्षेत्र, यही प्रदेशमा रहे तापनि मानव विकास सूच्याङ्कमा देशकै पछाडि परेको प्रदेश हो, क्षेत्र हो। कर्णाली प्रदेशको आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याउन सक्ने प्रशस्त मात्रामा सम्भावना बोकेको प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको कारण पर्यटन क्षेत्रले प्रदेशको आर्थिक विकासमा ठूलो योगदान दिन सक्ने सम्भावना बोकेको प्रदेश हो। यस्तो सम्भावना बोकेको भए तापनि यहाँका प्रचुर सम्भावना निकै ओझेलमा परिरहेका छन्। विशेष गरी डोल्पा जिल्लामा पर्ने नेपालका गहिरो सेफोक सुन्दरताल, नेपालकै ठुलो मुकुन्द मुगु चाहिँ राराताल, रुकुम पश्चिमको स्यारुताल, सल्यानको कुपिण्डे ताल, सुर्खेतको बुलबुले तालहरू रहेका छन्। यो प्रदेशमा 10वटै जिल्लाले कुनै न कुनै पहिचान बोकेका छन्। सुर्खेतको काँक्रे बिहार, देउती बजी र लाटीकोइली, दैलेखको मध्यपश्चिम हुँदै बग्ने चाहिँ घामखाट खोला, पूर्वी भेग हुँदै बग्ने चाहिँ लोहोर खोलाको सङ्गम स्थल चुप्रा, दुल्लु क्षेत्रको पञ्चकोशी तीर्थस्थल, श्रीस्थान, नाभिस्थान, प्रज्वलित ज्वाला चाहिँ जाजरकोटको मालिका गुफा, भकारे दह, जुम्लाको चन्द्रनाथ मन्दिर, भैरवनाथ मन्दिर, त्यस्तै मुगुको रारा राष्ट्रिय निकुञ्ज, राष्ट्रिय चरा डाँफे, कालिज कस्तुर लगायतका जनावर वासस्थान रहेको छ। हुम्ला जिल्ला धार्मिक स्थलहरूको बाहुल्यता रहेको छ। बौद्ध धर्मावलम्बीहरूको बसोबास समेत रहेको रलिङ गुम्बा, हिन्दूहरूको प्रचलित मन्दिरहरू खार्पुनाथ महादेव मन्दिर लगायतका मन्दिरहरू छन्। डोल्पा जिल्लाबाट विभिन्न हिमालको प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। प्रमुख पर्यटकीय स्थलहरूको रूपमा नै सेफोक ताल हो। यसका अलावा धार्मिक तथा पर्यटकीय सम्पदाको थुप्रै ठाउँहरू चाहिँ त्यस्ता प्रशस्त ठाउँहरू छन्। कालीकोटमा त्रिवेणीधाम, चुली मालिका, पुङ्ग मालिका, महाबु शिव मन्दिर, देउरा पाटन र पचाल झरना रहेका छन्। रुकुम पश्चिममा स्यार्पुताल, प्रसिद्ध डिग्री साईकुमारी मन्दिर, साँगदह, सानीभेरी, ठुलीभेरी, मौराखाल लेक, सिद्ध गुफा, चौजारी फाँट र मुसी डाँडा आदि प्रसिद्ध स्थलहरू रहेका छन्। सल्यानमा कुपिण्डे दह, खाराबाङ भगवती मन्दिर, छत्रेश्वरी कालिका मन्दिर, छाया क्षेत्र आदि रहेका छन्। डोल्पा जिल्लामा बहुमूल्य जडीबुटीहरू चाहिँ यार्सा गुम्बा, पाँचौली, चिराइतो जस्ता जडीबुटीहरू पाइन्छ। साथै राष्ट्रिय गौरवको आयोजनाहरूमध्ये मध्य पहाडी लोकमार्ग, भेरी करिडोर, कर्णाली करिडोर लगायतका महत्त्वपूर्ण आयोजना यसै प्रदेशमा पर्दछन्। यी सडक सञ्जाललाई छिटोभन्दा छिटो सम्पन्न गरी पर्यटकीय हब, अमूल्य जडीबुटी र अपार जलस्रोतको चाहिँ सदुपयोग गर्न सकियो भने शीघ्र कर्णालीको समग्र विकास गर्न सकिन्छ। सम्माननीय अध्यक्ष महोदय, देशमा अहिले मनसुन सक्रिय भए लगत्तै अविरल वर्षाका कारण देशभरि बाढी, पहिरो, डुबानका कारण थुप्रै चाहिँ मानवीय भौतिक क्षतिहरू भएका छन् र त्यसमा पनि यो कर्णाली प्रदेश जहाँ चाहिँ 2080 कार्तिक 17 गते राति गएको भूकम्पबाट जाजरकोट, रुकुम र सल्यान अत्यन्त बढी प्रभावित क्षेत्र भयो र त्यसमा आज चाहिँ बढी चाहिँ तपाईँको चाहिँ के अरे त्यो चाहिँ तिनवटै जिल्ला आज बढी पीडामा रहेका छन्। अस्ति भर्खरमा त 2081 असार 27 गते काठमाडौँबाट रौतहट गौर जाँदै गरेको 03001 ख 2495 नम्बरको गणपति डिलक्स बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 1516 नम्बरको एन्जल यातायातका दुईवटा बसलाई भरतपुर महानगरपालिका 29 मा पर्ने सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा पुर्याएको थियो। उक्त घटना परेका मध्ये 19 जनाको मात्र शव फेला परेको र बाँकीको बससहित अवस्था अझै अज्ञात छ। त्यस्तै पोखरा महानगरपालिका 19 तल्लोका ठाँटीमा ढुङ्गा र माटोबाट कच्ची घर राति 10 बजे पहिरोले बगाउँदा एकै परिवारका 7 जनाको ज्यान गएको छ। 2080 कार्तिक 17 गते राति गएको भूकम्पबाट प्रभावित रुकुम पश्चिम जिल्लामा 2081 असाढ 31 गते राति परेको अविरल वर्षाका कारण आरबिसको नगरपालिका 12 को झिन्चौर खोला, तातोपानी खोला र डाबखेत खोलामा आएको बाढीले धेरै ठुलो मानवीय क्षति तथा भौतिक क्षति पुर्याएको छ। उक्त घटनामा परी आरबिसको नगरपालिका 12 बस्ने वर्ष 38 को दिल्ली बहादुर बुढाथोकी बेपत्ता भएको र खोजी कार्य निरन्तर भइरहेको छ भने सोही नगरपालिका वार्ड नम्बर 12 कै वर्ष 8 की धनिसा पुन, वर्ष 10 की हितमाया पुन र ऐजन बस्ने वडा नम्बर 10 वर्ष 4 की मनिषा सार्कीको घटनास्थलमा मृत्यु भएको छ। मिति 2081 श्रावण 4 गते सोही नगरपालिका 12 काफलचौर स्थित काफलचौर खोला तर्ने क्रममा सोही नगरपालिका 12 बस्ने वर्ष 55 का चन्द्र पुनलाई खोलाले बगाई मृत्यु भएको छ। त्यस्तै ऐजन वडा नम्बर 12 बस्ने अन्दाजी 12 वर्ष 22 को मनिषा पुन, अन्दाजी वर्ष 28 को धनमाया पुन, ऐजन बस्ने अन्दाजी वर्ष 10 को विजया सार्की, ऐजन बस्ने के अरे अन्दाजी वर्ष 4 को चाहिँ मेक्सन पुन, वर्ष चाहिँ 29 को जनक खत्री, ऐजन बस्ने वर्ष 65 को कल्पना कामी घाइते भई नगर अस्पताल आरबिसकोटमा उपचार भइरहेको छ। उक्त घटनाका मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु, साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्मान्य अध्यक्ष महोदय, उक्त घटनाबाट आरएसकोट नगरपालिकामा 45 घर परिवार विस्थापित भएका छन् भने 1557 परिवार सङ्ख्या उच्च जोखिममा परेका छन्, रहेका छन्। त्यस्तै बाँफीकोट गाउँपालिकामा 3 चाहिँ घर परिवार विस्थापित भएका छन् भने 54 घर परिवार उच्च जोखिममा रहेका छन् र मुसिकोट नगरपालिकामा 50 घर परिवार सङ्ख्या गरी जम्मा 48 घर परिवार विस्थापित भएका छन् भने 1661 घर परिवार सङ्ख्या उच्च जोखिममा रहेका छन्। सम्माननीय अध्यक्ष महोदय, मृतक र बेपत्ता परिवारलाई शीघ्र राहत, बेपत्ताको खोजी कार्य र विस्थापित तथा उच्च जोखिममा रहेका घर परिवारलाई सुरक्षित ठाउँमा स्थानान्तरणको लागि व्यवस्थापन गर्न सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु। र साथै आज पनि चाहिँ त्यहाँको जनजीवन अत्यन्त कष्टकर बनिरहेको छ र चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ जुन चाहिँ भूकम्पका कारणले त्यहाँको चाहिँ जमिन हल्लिएको छ, भूगोलमा चाहिँ सम्पूर्ण चाहिँ बस्ती बस्तीमा चिरा चिरा चाहिँ परेको छ र चाहिँ त्यहाँका सबै चाहिँ मान्छेहरू त्यहाँ जसरी चाहिँ के अरे बसोबास गरिरहेका मानिसहरू चाहिँ आज आतङ्कित भइरहेका छन्। त्यहाँको स्थानीय प्रशासन, त्यहाँको चाहिँ स्थानीय सरकारहरूले आफ्नो स्रोत साधनबाट उनले सक्ने व्यवस्था चाहिँ गरिरहेका छन्। तर पनि चाहिँ त्यहाँको चाहिँ त्यो मैले भने चाहिँ झन्डै झन्डै चाहिँ 1600 चाहिँ घर परिवारहरू अत्यन्त जोखिममा रहेको र त्यो चाहिँ जोखिम त अझ बढ्ने क्रम रहेको हुनाले तत्कालै चाहिँ सरकारले यदि चाहिँ तपाईँ चाहिँ अर्को चाहिँ अस्थायी बसोबास र स्थानान्तरण गर्न चाहिँ यदि त्यो अवस्था चाहिँ सरकारले गर्न सकेन भने त्यहाँ धेरै ठुलो चाहिँ मानवीय क्षति हुने चाहिँ सम्भावनातिर पनि म सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु। र सम्माननीय चाहिँ अध्यक्षज्यू, त्यस्तै जाजरकोटको अवस्था आज त्यही छ र चाहिँ सल्यानमा पनि आज त्यही खालको कुरा भइरहेको हुनाले म फेरि पनि अनुरोध गर्न चाहन्छु सरकारलाई कि आज चाहिँ जो अहिलेको चाहिँ त्यहाँ राहतहरू सामान्य चाहिँ त्यहाँ राहतहरू बाँडिएका छन्, त्यहाँका स्थानीय सङ्घ संस्थाबाट राहतहरू बाँडिएको छ, स्थानीय सरकारबाट राहत बाँडिएको छ, तर त्यो राहत चाहिँ पर्याप्त छैन।
आज चाहिँ जो घरबार विहीनहरू भएका छन् ती मान्छेहरू चाहिँ गएर आज चाहिँ विद्यालयमा चाहिँ त्यहाँका अन्य चाहिँ त्यो वृद्धाश्रम लगायतका चाहिँ त्यो भवनहरूमा चाहिँ बसिरहेका छन् र ती भवन पनि पर्याप्त छैनन्। त्यसकारण चाहिँ हामीले के भने हिजो मात्रै हामीले चाहिँ गृहमन्त्रीलाई भेटेर हामीले गृहमन्त्रीलाई पनि अनुरोध गरेका छौँ कि अब चाहिँ त्रिपालबाट चाहिँ त्यो समस्या समाधान हुन सक्ने अवस्था छैन। त्यसकारण सम्माननीय अध्यक्ष महोदय कि चाहिँ त्यहाँ अब सरकारले तत्कालै चाहिँ टेन्टहरू त्यहाँ चाहिँ झन्डै झन्डै अहिले चाहिँ 48-50 घर जो अहिले चाहिँ त्यहाँ गएर वृद्धाश्रम लगायतका खाली चाहिँ त्यो भवनहरूमा सरकारी भवनमा बसिरहेका छन् र त्यो बाहेक अन्य चाहिँ जोखिममा भएका चाहिँ घर परिवारको निम्ति टेन्टको व्यवस्था तत्काल चाहिँ सरकारले चाहिँ गर्न चाहिँ पर्दछ र यदि त्यो टेन्टको व्यवस्था गर्न सकेन भने त्यो त्रिपालबाट चाहिँ त्यहाँको जनताको चाहिँ त्यो समस्या समाधान हुन सक्ने अवस्था छैन। र सँगसँगै आज जुन खोलाबाट चाहिँ जुन क्षति भयो र चाहिँ त्यो आरबिस्कोट नगरपालिकाको चाहिँ जुन सिम बजार छ त्यो सिम बजार पनि अत्यन्त जोखिममा छ। त्यहाँका चाहिँ 8-10वटा घरहरूलाई चाहिँ त्यहाँ खोलाले चाहिँ तानिसकेको छ र अरू थुप्रै घरहरू चाहिँ चर्किएका छन् र त्यो बजारका थुप्रै मान्छेहरू आतङ्कित छ। ती मान्छेहरू गएर आज अर्काको घरमा आफन्तको घरमा गएर चाहिँ बस्ने काम भएको छ। त्यसकारण ती मान्छेहरूलाई सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गर्ने, टेन्टमा राख्ने र चाहिँ अन्य कुनै चाहिँ उसमा चाहिँ व्यवस्था गर्नको निम्ति म फेरि पनि चाहिँ सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु र अझ चाहिँ तपाईँको चाहिँ यहाँको गृह मन्त्रालयको एउटा चाहिँ टिम नै पठाएर हामीले योभन्दा पहिला धेरै पटक मैले यो रोस्टमबाट भने कि मैले तत्कालै चाहिँ सरकारले जहाँ त्यस्ता भूगोल चाहिँ कमजोर भएको ठाउँहरू छन् त्यसको सम्भाव्यता अध्ययन गरेर तत्कालै चाहिँ त्यो व्यवस्था सरकारले यो बर्सात सुरु हुनुभन्दा पहिला, मनसुन सुरु हुनुभन्दा पहिला चाहिँ गर्नुपर्छ भनेर मैले धेरै पटक पहिलेको सरकारलाई आग्रह गरेँ। सरकारले त्यो कुरा चाहिँ सुनेन, जसको कारणले आज यो परिणाम आज रुकुमका जनताले, जाजरकोटका जनताले र सल्यानका त्यो भूकम्प पीडित जनताले आज त्यो कुरा चाहिँ भोगिरहेका छन्। त्यसकारण म फेरि पनि गम्भीर रूपमा चाहिँ मैले चाहिँ यो ध्यान आकर्षण गराएँ र सम्मानित अध्यक्ष मार्फत अहिलेको सरकारलाई म आग्रह गर्न चाहन्छु कि त्यहाँको यो थप चाहिँ जुन मानवीय क्षति भएको छ योभन्दा चाहिँ थप मानवीय क्षति नहोस्, यति कुरा चाहिँ आग्रह गर्दै म चाहिँ आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।